हाई एभ्रिवान, आजको यस भिडियोमा म हजुरहरूलाई भान्टाको तरुवा बनाउन सिकाउँछु। भान्टाको तरुवालाई चाहिने सामानहरू यस प्रकार छन्, देख्न सक्नुहुन्छ। भान्टा अनि हजुरलाई बेसन, पानी, मसला, नुन, मैले हर्दी हालिदिइसकेको छु ब्याटर बनाउनको लागि। अब नुनको पालो स्वाद अनुसार हालिदिनु होला। मैले भान्टालाई पनि नुन हालेर तयार गरेको छु, किनकि भान्टालाई नुन हालेर पहिले राख्यो भने भान्टामा मजाले नुन लाग्छ। नुन हालेर भान्टालाई चलाइदिने, नुन बराबर सबैमा गरिदिने। अब ब्याटर बनाउँदैछु। ब्याटरको लागि चाहिने थोरै थोरै गरेर पानी हाल्छु म, त्यसमा कन्सिस्टेन्सी ल्याउन। मसला हालिदिएँ, जुन चाहिँ मैले अदुवा, क्युमिन सिड अनि त्यसपछि दुईवटा हरियो खोर्सानी पिरोको लागि, अनि लसुन 7वटा केसा लसुन हालेर तयार गरेको थिएँ। अब पानी हाल्दै म ब्याटरलाई तयार गर्दैछु। ब्याटरलाई न त धेरै बाक्लो न त धेरै पातलो बनाउनु होला। अब ब्याटर तयार भइसकेको छ, यसको सबै लम्स हराउन आँटिसकेको छ। अब हामी यसलाई तावामा पकाउँछौँ। तेल तातिसकेको छ। अब तातेको तेलमा हामी एकछिनपछि हाल्नेछौँ ब्याटरमा राखेको भान्टा। अब म भान्टालाई तातो तेलमा हाल्दैछु। तेल चाहिँ हजुरले जुन पनि युज गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ मस्टर्ड ओइल तोरीकै तेल धेरै मनपर्छ, त्यसैले म तोरीकै तेलमा प्रायः जसो तरुवा बनाउने गर्दछु। ल बिस्तारै बिस्तारै भान्टा हाल्नुहोस् र त्यसलाई हाई फ्लेममा पकाउनु होला, किनकि यदि लो फ्लेममा पकाउनु भयो भने भान्टाले सबै तेल सोच्छ। देख्न सक्नुहुन्छ हजुरले, हाम्रो भान्टा बिस्तारै बिस्तारै पाक्दैछ। अब भान्टालाई हामी एकतर्फ पल्टाउँछौँ। हामीले एकतर्फ पल्टाइदिइसकेका छौँ र अब अर्कोतर्फ पनि हामी यसरी नै पाक्न दिन्छौँ र त्यस पाकिसकेपछि भान्टा तयार हुन्छ र यस्तो देखिन्छ। अब हामीले आजको खानामा यति तयार गरेका छौँ: भान्टा, भात, खेसारीको साग अनि कोबीको सब्जी। देख्न सक्नुहुन्छ हजुरले। मेरो भिडियोलाई लाइक र सब्सक्राइब।